तपाईँ विश्वासी हो?
म विश्वासी नै हो। सुरुमा त अब सच्चाइमा थिएँ, अहिले चाहिँ मण्डलीमा आएको छु।
ए हो? पहिला सच्चाइमा त हुनुहुन्थ्यो?
पहिला चाहिँ सच्चाइमा थिएँ।
ए, त्यो त्यहाँ चाहिँ कस्तो, त्यहाँ र यहाँमा के फरक पाउनु?
अब यहाँ मुक्तिको विषयमा अब पर्यो, उहाँ मुक्तिको विषयमा थाहा थिएन, अब आत्माको जीवन हुन्छ भन्ने त्यस्तो थाहा थिएन। भन्न त अब जीव ज्यान आत्मा परान प्रभु येशू मसीह तपाईँको हातमा, प्रभु येशू मसीहको नाममा भनेर माग्ने परमेश्वरको हातमा छ भनेर त भन्थ्यौँ। तर चाहिँ अब हाम्रो मुक्ति भनेको चाहिँ त्यस्तो केही पनि सिकाइएको थिएन। अब बाइबल पढ्दै गर्दा पनि अब उहाँहरूले सिकाएको पद मात्रै पढ्ने, अनि अब अरू पद चाहिँ पढ्यो भने बौलाइन्छ, पढ्नु हुँदैन त्यस्तो पनि भन्नुहुन्थ्यो। अनि त्यस्तो हुन्थ्यो। त्यहाँ यहाँ त धेरै फरक छ, सच्चाइ र अनि मण्डलीमा धेरै फरक छ।
ए, भनेपछि यहाँ चाहिँ मुक्ति र उद्धारको कुरामा विशेष जोड दिइन्छ, त्यहाँ चाहिँ कति चङ्गाईको विषयमा मात्रै जोड दिइन्छ कि कस्तो?
त्यो त चङ्गाईको विषयमा, म पनि त बिरामी भएँ नि त सुरुमा, अनि चङ्गाईको विषयमा चाहिँ धेरै जोड दिइन्छ त्यहाँ। अब माग्ने कुराहरूमा पनि धेरै फरक, यहाँ र त्यहाँ माग्ने प्रार्थना पनि फरकै छ कि, किनभने त्यहाँ अब शरीरको निम्ति धेरै प्रार्थना गरिन्छ भने यहाँ आत्माको निम्ति गरिन्छ नि त।
ए।
अब मण्डलीमा आत्माको निम्ति सिकाउनुहुन्छ, भोलि बिहान मृत्युपछि हाम्रो जीवन छ, हाम्रो आत्मा बाँच्नुपर्छ भनेर यहाँ मुक्तिको विषयमा, अनन्त जीवनको विषयमा सिकाइन्छ भने त्यहाँ अब शारीरिक जीवनको विषयमा मागिन्छ धेरै जस्तो। मैले पनि मागेको हो, त्यो चाहिँ मैले गरेको काम पनि
ए, अब सच्चाइमा फर्किने विचार छ कि नै?
नै छैन।